Hello everyone, welcome अनि welcome back to my YouTube channel. तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा welcome छ। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र साथीहरू, आज चाहिँ सन्डे हो नि त हो, अनि त्यही भिडियो बनाउँछु भनेर सोचेको। सो आज के के हुन्छ तपाईँहरूलाई देखाउने छु। अनि आज चाहिँ एमाको पनि छुट्टी छ, प्लस हस्बेन्डको पनि अफ छ। सो त्यही भएर चाहिँ आज के के हुन्छ म तपाईँहरूलाई त्यो सब देखाउने छु। अनि यता इलाहाबादमा चाहिँ एकदम धेरै गर्मी बढिसकेको छ गाइज हो, अनि उतातिर पनि गर्मी बढिसक्यो होला हो। सो अब तपाईँहरूलाई देखाउने छु के के हुन्छ, हेर्दै गर्नुहोस् है त। अहिले बादमा भेट्नेछु, bye. So guys, here is my husband. Hello भनिदिनुहोस् न सबैजना।
हेलो, नमस्कार सबैलाई, गुड मर्निङ।
सो आज चाहिँ मेरो हस्बेन्डको अफ छ नि त है बुढा, सन्डे हो नि त है।
Sunday, yes.
So तपाईँहरूलाई आज के के हुन्छ होइन, त्यो तपाईँहरूलाई देखाउने छु। अनि मेरो हस्बेन्डलाई त चिन्नुहुन्छ होला हजुरहरूले होइन, अनि तपाईँको इन्ट्रोडक्सन दिन सक्नुहुन्छ? नदिने।
कौन है ये लोग? कहाँ से आते हैं ये?
गाइज, आज चाहिँ ब्रेकफास्टमा के छ भन्दाखेरि अन्डा होइन, अनि भात भुटेको छु। अब म चाहिँ करेन्ट बनाउन आँटेको साथीहरू है, current all time favourite. So guys, मेरो चाहिँ करेन्ट पाक्दैछ हो। करेन्टमा चाहिँ मैले अलिकति साग पनि थियो नि त राखेको, त्यो पनि मिक्स गरिदिएको हो, अलिकति हेल्दी बनाएको यसलाई हो। सो अहिले तपाईँहरूलाई म खाँदै गर्दा भेट्नेछु। लु गाइज, हाम्रो चाहिँ ब्रेकफास्टमा चाहिँ कुछ यस्तो छ। हिजोको अलिकति चिकन पनि बाँचेको थियो, त्यो पनि लगाइदिएँ। सो अब चाहिँ म हस्बेन्डलाई दिनु जाँदैछु है त। सुतिरहेको छ हस्बेन्ड चाहिँ हो। धनुष। यता चाहिँ मेरो छोरीले के खाँदैछ? एमा, के खानु भएको हो? फिनिस्ड। सो गाइज, अब खाएँ ल। ब्रेकफास्ट त खानै पर्ने हुन्छ है साथीहरू। मेरो छोरी चाहिँ टिभी हेर्दैछ यहाँनिर हो। उसको त्यही उठेकोदेखि आज पढेन पनि हो, टिभी हेर्दैछ। अब के गर्नु, गरममा नानीहरू कहाँ जानु है साथीहरू। सो अब चाहिँ म खान जाँदैछु साथीहरू है, खाएँ।
Alright, my gaming room is set up. All I'm gonna do is build a door over here.
Alright, now I'm gonna add the TV right on top of here. I know the stairs are blocking it, but hey, we gotta compromise for now. Maybe I'll add a sofa right over here. Is there a rug? No, there is no rug. That's fine, that's fine. Roxy, that is a bit too much.
यत्तिको खाजा खाएर चाहिँ भाँडा मोल्नु पर्ने हुन्छ। यी हेर्नु साथीहरू, मेरो हस्बेन्डले चाहिँ मलाई आज सन्डेको दिन चाहिँ यसरी सघाउनुहुन्छ, भाँडाहरू मोलिदिनुहुन्छ हो, कति माया गर्नुहुन्छ। सो साथीहरू, अब खाजाहरू पनि खाइसकेँ हो। अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। गरम चाहिँ यति साह्रो छ, तर अब लन्च पनि बनाइहाल्छु होला छिटै, किनभने अहिले एकछिन सक्दैन गरममा हो। अन्त अहिले चाहिँ पछाडि कुलर खोलेको देखिराख्नु भएको छ होला। कुलरको अगाडि बस्यो, एकछिन काम गऱ्यो, फेरि कुलरको अगाडि बस्यो, त्यस्तो स्थिति भइरहेको छ अहिले चाहिँ गाइज हो। अन्त आज चाहिँ सन्डे हो, अब बुढाले कुनि लान्छ कि लाँदैन बाहिर आज। लानुहुन्छ आज बाहिर हामीलाई? यहाँ हेर्नुहोस् साथीहरू, एउटा केही भन्दैन हो। अब मैले के सोध्दैछु त्यसको रिप्लाई पनि दिनु हुँदैन हो आज।
गरममा कहाँ जान्छौ?
यस्तो गरममा कहाँ जान्छ हौ अरे। अहिले एकछिनमा हौ, घाम गइसकेर हौ। यता आउनु नि छोरी, यहाँनिर भिडियोमा आउनु त। मेरो छोरी चाहिँ यहाँ छ। यी एमा आज बुलु बुलु गर्छ एमा है? बुलु बुलु गर्छ, गर्दैन तपाईँ? एमा, तपाईँ कति क्लासमा पढ्नुहुन्छ? थ्री? थ्री क्लासमा हो तपाईँ? कहाँ हौ, बालबाटिका थ्री पो त हौ? युकेजीमा भन न अन्त। ए, नो बुलु बुलु भन्दा नि छिटो, म अब बुलु बुलु गर्छु।
अब म बुलु बुलु गर्छु।
अन्त भोलिदेखि त स्कुल छ भन। ला, तपाईँहरूलाई म अहिले एकछिनमा भेट्छु भन छिटो।
तपाईँहरूलाई म एकछिनमा भेट्छु।
बाई भनिदिनुहोस्।
बाई।
लु साथीहरू, तपाईँहरूलाई म अहिले अब एकछिनमा भेट्नेछु हो। कहाँ कहाँ के के गर्छु आज तपाईँहरूलाई म सब देखाउनेछु। स्टे ट्युन त्यसको लागि है। हो, तपाईँहरूलाई अहिले बादमा भेट्नेछु। फेरि बाई भनेर चाहिँ म छोड्दिनँ गाइस, किनभने मेरो चाहिँ आदत भइसकेको छ। बाई।
चाहिँ गाइज आँप टिप्नु जाँदैछ, आँप टिप्दैछ हेर्नु न मेरो बुढाले। हाम्रो चाहिँ क्वार्टरकै तलपट्टि चाहिँ आँपको रुख छ नि त गाइज कि, अन्त चाहिँ त्यो अमिलो खानु मन लागिरहेको थियो नि त मलाई त्यो अचार, त्यसको लागि चाहिँ उसको इमाको पापाले टिप्नुहुँदैछ म्याङ्गो। हेर्नुहोस् है, देखेको छ कि छैन, देख्नुहुँदैछ गाइज? यहाँ छ हौ। ल्यायो।
ठुलै रहेछ।
ठुलै छ नि हौ यतिको त। Wow guys, mango, thank you.
हिँड न हिँड।
आँप पनि लिएर आएँ। हे गाइज, अब चाहिँ म चाहिँ मेरो बुढालाई अलिकति राम्रै बनाइदिने, राम्रै नै हुनुहुन्छ कि अझै राम्रो बनाउनुको लागि चाहिँ फेस प्याक लगाइदिनु, फेस प्याक लगाइदिनु आँटेको हो मेरो बुढालाई आज होइन। आज रेस्ट दिनमा होइन, यसो अनुहारलाई पनि केयर गर्नुपर्ने हुन्छ साथीहरू हो। सो यो चाहिँ हो बेसन, हल्दी होइन, अन्त कर्ड। तपाईँहरूलाई देखाउँछु अहिले लाएर के भयो नहेर न।
चारकोल थियो त नि।
चारकोल त्यो पनि लाउनुपर्छ अझ। हल्दी र चिला हुन्छ नभन्नु इचिङ।
एलर्जी होला नि, एलर्जी त।
यहाँ हेर्नु है साथीहरू, अहिले बिफोर लुक हेरिहाल्नु यस्तो छ हो, अहिले आफ्टर कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु ल। आज हल्दी रसम हो मेरो बुढाको, हल्दी रसम सुरु हुँदैछ गाइस, हेरिहाल्नुहोस् हल्दी हल्दी रसम सुरु हो गया है।
म त झुक्केछु त नि।
के
म त कालो चारकोल पो होला। तिमी नलाउने?
लाउँछु नि अन्त, यत्रो छ त अन्त हेर्नु नि। सो गाइस, अहिले तपाईँहरूलाई म सबै एकैचोटि लाएर देखाउने छु ल। सो गाइस, हामीले चाहिँ लगाइसकेँ। हाँस्नु हुँदैन भनेको हो, लगाइसकेँ म। कस्तो देख्दैछ भुत। अहिले तपाईँहरूलाई वास गरेर यसको रिजल्ट हामी देखाउने छौँ हो। मैले चाहिँ यहाँसम्म लगाएँ, मेरो हस्बेन्डले चाहिँ मानेन लाउनु हो। उसको त सुकिसकेको छ, मैले चाहिँ अहिले भर्खर लगाएको। गाइज हेर्न हामीलाई कस्तो देख्दैछ, देख्दै होला, उसको सुकेछ प्रायः है। एकपल्ट चाहिँ स्किन केयर चाहिँ हप्तामा है एकपल्ट चाहिँ गर्नु भन्छ नि त। सो गाइज है, सो साथीहरू आज चाहिँ मैले लन्चमा बनाउँदैछु भेन्डी एन्ड आलु हो। यहाँ चाहिँ छ दाल, अन्त आज चाहिँ सिम्पल बनाउने हो, दाल अन्त भेन्डी आलु माम, अन्त चाहिँ उसको के अरे आँपको हो। गाइज म चाहिँ यसको नि अचार बनाउँछु हो, एउटा मात्रै युज गर्छु आज अनि एउटा भोलि हो। अन्त आँप चाहिँ पुरा खानु मन लागेको थियो नि त गाइज हो। अन्त तल छ बोट होइन, तर पनि अब सानो सानोमा त कसरी टिप्नु है, अन्त तर पनि अब खानु मन लाग्यो गाइज होइन, टिपेर ल्याएको छु। अब यसको म छ्याक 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 गरेर यसमा खुर्सानी हालेर यसलाई म थेबे जस्तै बनाउने छु। अहिले तपाईँहरूलाई देखाउने छु है। को कसलाई खानु मन लाग्यो कमेन्ट गर्नुहोस् ल, को कसलाई खानु मन लाग्यो म्याङ्गो। सो गाइज मेरो चाहिँ लन्च रेडी भयो। यो चाहिँ हो आमको यो थेबे जस्तै बनाएको हो यो, अनि यो छ दाल, अनि यहाँ छ माम, अनि यहाँ छ भेन्डी एन्ड आलु। आज चाहिँ सिम्पल यस्तै खाएको गाइज हो। सो अब म तपाईँहरूलाई खाना खाँदै गर्दै भेट्नेछु। सो गाइज हामीले वास पनि गरिसकेँ हो। अन्त अलिकति कस्तो लाग्दैछ, मतलब अलिकति डिफ्रेन्ट चाल पायो कि सेम लाग्दैछ? अलिकति सफ्ट त भयो होला।
अलिअलि।
अलिअलि कस्तो अर्कै भइरहेको छ, गालाहरू सफ्ट भइरहेको छ है।
तिम्रो भइरहेको होला नि, मेरो त नदेख्नु।
सो गाइज, अब चाहिँ हामी खाना खानु आँटेको होइन, फ्रेसन अप पनि भइसक्यौँ हो। गरम त्यस्तै छ गाइज यता इलाहाबादतिर त होइन। सो अब तपाईँहरूलाई खाना खाँदै गर्दा भेट्नेछु। भन न बाई भन्नु। सो गाइज, खानाहरू पऱ्यो, खाना खान आँटेको गाइज अब हो। क्युकम्बर त मस्ट हो गर्मीमा हो, खानुपर्छ। यी आँपको अचार अनि के अरे भेन्डी अमिलो खाएन साथीहरू।
अमिलो राम्रो।
यस्तै छ है हाम्रो चाहिँ आज हो, सिम्पल फर्स्ट बाइट। तपाईँहरूलाई अहिले बादमा भेट्नेछु खाना खाएर है। हे एभ्रिवान, अहिले चाहिँ म इभिनिङदेखि भिडियो स्टार्ट गर्दैछु साथीहरू है। र अहिले चाहिँ बज्दैछ 6:30 है, 7 बज्न आँट्यो र पनि यति साह्रो गरम छ हो। आमामाम नभन्नुहोस्, त्यो रोड तातिएको दिनभरि त्यो बाफ क्या त आमामाम। गाइज, यहाँ छ मेरो छोरी। सो अहिले चाहिँ हामी नानीको अब फ्रुट्सहरू चाहिरहेको छ हो, अब हप्ताभरि चाहिन्छ गाइज होइन स्कुलको लागि, त्यही लिनु गएको एकछिन हो, दिनमा त सक्दैन। अब त्यही अहिले 7 बज्दैछ, तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नुहोस् ल। यो चाहिँ अब हामी जाँदैछौँ गाइज होइन, हाम्रो चाहिँ नजदिकमै छ नि त यहाँ, के भन्छ त्यसलाई भन्दाखेरि तपाईँको के पो भन्छ डापा, कत्रा है, कटरा जाँदैछु गाइज हो। हाम्रो चाहिँ क्वार्टरदेखि अलिकति छेउ भनेको त्यही हो। सो हामी त्यहाँ तपाईँहरूलाई गएर देखाउने छु। हजुर, ओफिया नानाको घर हो नि, अहिले चाहिँ छैन, ओफिया नाना जानुभयो। भगवान्, यस्तो तातो बाफ। सो गाइज, अहिले भने चाहिँ हामी यो स्कर्ट नानीको उयो भएछ, छोटो भएछ कि, यसलाई चाहिँ खोलेर चाहिँ उयो गर्न आएको छु म यहाँ आन्टीको दोकानमा, यो छेउमै छ। मेरो छोरी चाहिँ यहाँनिर। के चाहियो भन? यहाँ चाहिँ मजाले डेकोरेसन भइरहेको रहेछ, बिहाहरू होला गाइज हो। अहिले चाहिँ हामी फ्रुट्स किन्नु गएको गाइज। किन टोक्यो फेरि मलाई मच्छर। नानीको स्कर्ट पनि बनाएँ। सो अब चाहिँ फ्रुट्स किन्नुपर्ने हुन्छ। सो गाइज, अहिले भने चाहिँ हामी फ्रुट्स लिनु आएको छौँ हो। अनि मेरो हस्बेन्डले चाहिँ छान्नु हुँदैछ। यहाँ चाहिँ छ वाटरमेलन, मस्कमेलन, म्याङ्गो पनि आएछ। म्याङ्गो कैसे करके भैया? म्याङ्गो
महंगा 140 है वाला 100 है।
160 अरे, 100 अरे गाइज। लु म्याङ्गो पनि आयो है सिजन। साथीहरू, पसिना यस्तो आइरहेको छ, कतिको गरम छ भनेर तपाईँहरूलाई थाहा पाइहाल्नुहोस् ल। यस्तो गर्मी छ यहाँ चाहिँ, पसिना।
ये कितना भैया?
मेरो छोरी पनि यहाँ गरमले हत्तु भइसक्यो, अब घर गएर।
ये 40 में।
गाइस, इतना ह्युमिडिटी है इधर पे। सो गाइस, अब चाहिँ हामी गएको घर। आमामा सकिएन म चाहिँ गरममा, गर्मी छ गाइस। सो अब चाहिँ हामी घरतिर गएको साथीहरू, स्कुटीमा मात्रै अलिक हावा आएर चाहिँ शीतल हुन्छ कि। अब चाहिँ यसको बिहा हो यहाँ चाहिँ के राम्रो डेकोरेसन गरेको गाइस। सो गाइस, म चाहिँ पुच्का लान्छु अब घरमा हो, घरमा गएर खान्छु। सो गाइस, पुच्का खानु आएको छु, खानु मतलब घरमै लान्छु म, घरमा गएर खान्छु हो। यो चाहिँ छेउमै छ हो। र इमा र इमाको पापा। यहाँ चाहिँ यस्तो घुगुनीवाला पाउँछ हो गाइस, उताको जस्तै हुँदैन तर मिठो हुन्छ, टेस्टी हुन्छ। गाइस, फाइनली घर आएर शान्ति भयो साथीहरू। बाहिर त अब निस्किनु नसक्दो रहेछ गरममा हो। यो चाहिँ कुलरको अगाडि आएर अहिले शान्ति भयो गाइस हो। हामी बेसी घुमेन पनि हो, नानीले पनि तङ गर्दै थियो, गर्मी बेसी भयो होला उसलाई पनि। भोलि त मेरो छोरीको स्कुल छ। के गरेको त्यस्तो? सो तपाईँहरूलाई अब म पुच्का खान आँटेको हो, तपाईँहरूलाई पनि देखाउँछु ल। सो गाइस, पुच्का पनि मैले सबै उयो गरिसकेँ हो। अब तपाईँहरूलाई म खाएर देखाउँछु ल कस्तो रहेछ यसको टेस्ट भनेर गाइस।
अर्को हावाले पुरा हल्लिँदैछ फोन पनि। टेस्टी रहेछ गाइज। पऱ्यो। खाऊ न। झोल चाहिँ अब लास्टमा चाहिँ यसरी पिउँछु म गाइस। Thank you, पानी दिनुभयो मेरो हस्बेन्डले। नगर न हौ, मेरो क्यामेरा हल्लिँदैछ बाबा। यहाँ चाहिँ छ मेरो छोरी एमा। के खाएको तिमी?
म वाटरमेलन पिङ पङ।
दाँत हेर्नु भएको छ गाइस यसको? हेर्नु, सबै बिग्रिसकेको छ है। तपाईँहरू पनि आफ्नो नानीहरूलाई बेसी गुलियो नदिनुहोस्, यस्तो हुन्छ है। सो गाइज, आजको भिडियो चाहिँ यतिसम्म थियो। तपाईँहरूलाई के कस्तो लाग्छ है, अनि लाइक गर्नु नबिर्सिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अब फेरि अर्को भिडियोमा भेट्नेछु। Bye bye, see you in my next video.